हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 वैशाख 31 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरी मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? यसको सही उत्तर छ भादा कैलाली। विक्रम सम्वत 2082 वैशाखसम्म। थारू कला संस्कृतिको खुल्ला सङ्ग्रहालयको रूपमा परिचित कैलालीको होमस्टे गाउँ भाडा देशकै उत्कृष्ट घोषित भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले सो घोषणा गरेको। धनगढी उपमहानगरपालिका 16 स्थित यो गाउँमा 2067 सालदेखि होमस्टे सुरु गरिएको हो। यसैगरी बर्दियाको दल्ला होमस्टे दोस्रो, काठमाडौँको हाँडीगाउँ होमस्टे तेर्सो उत्कृष्ट घोषित भएको। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल उपयुक्त होमस्टे क्रमशः रु 1 लाख, रु 75,000 र रु 50,000 पुरस्कारका हकदार बनेका। प्रश्न number 2, New Biz Business Woman Summit and Awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? ज्ञानी शोभा तुलाधर। न्यू बिजनेस एन्ड लिमिटेडले उद्यमशीलतामा लागेका महिला उद्यमीलाई प्रोत्साहन गर्न र उनीहरूले दिएको योगदानको कदर गर्न सन् 2021 देखि वर्षेनी यो अवार्ड प्रदान गर्दै आएको। बेस्ट वुमन इन्टरप्रेनर आभा शाह र inspiring woman entrepreneur Ganga Chhantyal, youth woman entrepreneur Reshma Thapa, professional woman of excellence Sangita Thapa, woman and tech Sunita Pandey, emerging enterprising woman of the year Dipa Gurung Koshi Pradesh, Kabita Khadka Madhesh Pradesh, Gita Amatya Bagmati Pradesh, Rajani Sharma Chapagain Gandaki Pradesh, Prem Kumari Pun Lumbini Pradesh, Kalsadevi Chaulagain Karnali Pradesh र इन्दिरा रेग्मी सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 3, ओलीको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथो। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको। भारतको जिडिपी सन् 2025 अप्रिल महिनामा बढेर 4.187 ट्रिलियन डलर पुगेको सो प्रतिवेदनमा उल्लेख गरिएको र जापानको जिडिपी 4.186 ट्रिलियन डलर रहेको। आउटलुक प्रतिवेदन अनुसार आगामी 3 वर्षमा भारतले जर्मनीलाई उछिन्नेर विश्वको तेस्रो ठुलो अर्थतन्त्र बन्ने अनुमान रहेको। वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार प्रमुख 5 अर्थतन्त्र भएका देशहरू: 1 अमेरिका अर्थतन्त्र 30.507 ट्रिलियन अमेरिकी डलर, चीन 19.231 ट्रिलियन अमेरिकी डलर, जर्मनी 4.74744 ट्रिलियन अमेरिकी डलर, भारत 4.187 ट्रिलियन अमेरिकी डलर र जापान 4.186 ट्रिलियन अमेरिकी डलर। प्रश्न नम्बर 4, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24। मुलुककै जेठो समाचारमूलक पत्रिका गोरखापत्रको प्रकाशन आरम्भ भएको विक्रम सम्वत 1958 वैशाख 24 गतेको स्मरणमा हरेक वर्षको वैशाख 24 गते यो दिवस मनाइने। विक्रम सम्वत 2073 देखि राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको। प्रश्न नम्बर 5, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको? विक्रम सम्वत 2082 वैशाख 17 गते। विक्रम सम्वत 2081 चैत्र 20 देखि सुरु भएको आन्दोलन चैत्र वैशाखको प्रचण्ड गर्मी झेल्दै 29औं दिनमा 9 बुँदे सहमति कायम भई रोकिएको। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आधारित अथवा सञ्चालित सो आन्दोलनको विद्यालय शिक्षा ऐन र शिक्षक एवं विद्यालय कर्मचारीका सेवा सुविधा सम्बन्धी विविध मागहरूलाई प्रमुख एजेन्डाको रूपमा प्रस्तुत गरेको थियो र विक्रम सम्वत 2082 असार 15 गतेभित्रै प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता गरिएको छ। प्रश्न नम्बर 6, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753 तहमा बैंकिङ पहुँच पुगेको छ। सबैभन्दा पछि बैंकिङ शाखा पुगेको पालिका चाहिँ बझाङको साइपाल गाउँपालिका हो र सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा यसै वर्ष साइपालमा बैंक शाखा पुर्याउने घोषणा गरेको थियो। प्रश्न नम्बर 7, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2082 वैशाख 24 गते सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरी चेक अनादर बाउन्स सम्बन्धी कसुरमा वैशाख 24 देखि लागू हुने गरी नयाँ कानुनी व्यवस्था गरेको। अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अगाडि बढाउने। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो र बैंकिङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनिमय अधिकार ऐन 2034 को दफा 107 क खारेज गरेको र यो खारेज भएसँगै बाउन्स भएका एक वर्षभन्दा पुराना चेक काम नलाग्ने भएका छन्। विनिमय अधिकार ऐन 2034 अनुसार बाउन्स भएको चेकको हदम्याद 5 वर्षको हुन्थ्यो। अब चेक बाउन्स भएको एक वर्षभित्र प्रहरीमा जाहेरी दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। त्यसरी जाहेरी परेको मितिले 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। चेकमा उल्लेख भएअनुसार खातामा पर्याप्त निक्षेप नभएमा अब बैंकले खातावालालाई 45 दिनको समय दिएर पैसा जम्मा गर्न सूचना दिनुपर्ने व्यवस्था गरिएको छ। त्यति गर्दा पनि पैसा जम्मा नगरे 3 दिनभित्र चेक अनादर गरेको प्रमाणित गरी धारक चेकमा चाहिँ उल्लेख रकम भुक्तानी पाउनुपर्ने व्यक्तिलाई चेक फिर्ता दिने प्रावधान छ। यसअघि जरिवाना 100% रहेकोमा अब बिगो बढाएर 5% मात्र राखिएको छ। ऐनमा मिलापत्रको व्यवस्था पनि गरिएको छ र यसअघि मिलापत्र हुनेमा मुलुकी अपराध कार्यविधि संहिता अनुसार हुने गर्दथ्यो। प्रश्न नम्बर 8, 267औं पोपका रूपमा कसलाई चयन गरियो? रोबर्ट फ्रान्सिस प्रिभोस्ट। इलिनोइस राज्य अन्तर्गत सिकागोका 69 वर्षीय प्रिभोस्ट संयुक्त राज्य अमेरिकाको पहिलो पोप हुन् र पोपका रूपमा लियो 14 भनेर चिनिने प्रिभोस्टले विश्वका 1.4 अरब क्याथोलिकको नेतृत्व गर्नेछन्। प्रश्न नम्बर 9, दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 वैशाख 25 देखि 29 गतेसम्म। प्रश्न नम्बर 10, विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौडा महिला गोल्डकपको उपाधि कसले जित्यो? एपिएफ क्लब, उपविजेता नेपाल पुलिस क्लब। उपाधि विजेता एपिएफले 7 लाख रुपियाँ र ट्रफी हात पारेको, त्यस्तै उपविजेता पुलिसले 5 लाख रुपियाँ प्राप्त गरेको र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपिएफकी रश्मि घिसिङले स्कुटर प्राप्त गरेकी। प्रश्न नम्बर 11, वामपन्थी नेता, पूर्वमन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 23 गते। उहाँ 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री र 2063मा गठित गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा शिक्षा तथा खेलकुद मन्त्री हुनुभएको थियो। भूमिगत कालमा सञ्जय थापाको नामबाट कलम चलाउनुभएका राजनीतिक एवं साहित्यकर्मी उहाँ पछिल्लो समय प्रदीप नेपालकै नामबाट साहित्य सिर्जनामा क्रियाशील हुनुहुन्थ्यो। उहाँको देउमाईको किनारमा, मुक्त आकाशको खोजीमा, 21औं शताब्दीको सुम्नीमा, खुइटे करेरिया, पूर्वतिर, चढैवती चढैवती, हजार वर्षका यात्रा, आकाशगङ्गाको तिरेतिर, सूर्यमानको बाल्यकाल लगायतका 4 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। प्रश्न नम्बर 12, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रिड्रिच मेर्च, सन् 2025 मेमा। प्रश्न नम्बर 13, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्ड्य, नारायण योगी, शान्ताराम गिरी, प्राचार्य डाक्टर रामचन्द्र पोखरेल, दिल साहानी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथवा। प्रश्न नम्बर 14, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र। प्रश्न नम्बर 15, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? डाक्टर रामहरि चापागाई, बालरोग विशेषज्ञ, कान्तिबाल अस्पताल। प्रश्न नम्बर 16, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको? सन् 2025 मे 10। दुवै पक्षबीच मे 10 का दिन जमिन, आकाश र समुद्र सबैतिरको गोलाबारी र सैन्य कारवाही बन्द गर्ने तथा कुनै तटस्थ भूमिमा वार्ता गर्ने सम्बन्धमा सहमति भएको हो। यी दुई मुलुकबीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो र भारतको जम्मू कश्मीर राज्यको पहलगाममा 22 अप्रिलमा आतङ्कवादी समूहले गरेको हमलामा एक नेपालीसहित 26 पर्यटकको ज्यान गएको थियो। सो घटना लगत्तै भारतले पाकिस्तानीका लागि भिसा रद्द गरेको थियो भने सिन्धु जलसन्धिलाई निलम्बन गरेको थियो। त्यस्तै दिल्लीमा रहेका पाकिस्तानी सुरक्षातर्फको कूटनीतिक अधिकारीलाई भारत छाड्न भनेको थियो र जवाफमा पाकिस्तानले पनि भारतीय जहाजका लागि आफ्नो हवाई रुट बन्द गरेको थियो भने भारतीय कूटनीतिकलाई देश छाड्न निर्देशन दिएको थियो। पहलगाम घटनामा जवाबदेही बनाउने प्रतिबद्धता व्यक्त गरेको भारतले मे 7 मा बिहान 1:05 चाहिँ पाकिस्तानका विभिन्न स्थानमा हवाई आक्रमण गरेको थियो र त्यसलाई भारतले अपरेसन सिन्दूर नाम दिएको थियो र पाकिस्तानले मे 10 का दिन मात्रै अपरेसन बुनियान उल मर्सुस घोषणा गरेको थियो। प्रश्न नम्बर 17, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल राष्ट्र उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? रु 61 खर्ब 7 अर्ब। अर्थतन्त्रको आकार आर्थिक वर्ष 2082-81 मा 57 खर्ब 9 अर्ब र आर्थिक वर्ष 2079-80 मा 53 खर्ब 67 अर्ब रहेको थियो। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99%, आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.61%, प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1496 अमेरिकी डलर, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल ग्रास्त उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? रु 61 खर्ब 7 अर्ब। अर्थतन्त्रको आकार आर्थिक वर्ष 2080-81 मा 57 खर्ब 9 अर्ब, आर्थिक वर्ष 2079-80 मा 53 खर्ब 67 अर्ब रहेको थियो र आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99%, आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.61%, प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1496 अमेरिकी डलर र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर र वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणको हिस्सा कुल राष्ट्र उत्पादनको 25.89% र कुल राष्ट्रिय बचत कुल राष्ट्र उत्पादनको चाहिँ 36.24% र आयात वस्तु तथा सेवा कुल राष्ट्रको उत्पादनको 32.91%, निर्यात वस्तु तथा सेवा कुल राष्ट्र उत्पादनको 8.74%। प्रश्न नम्बर 18, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025मा 25 प्राप्त गर्न सफल कम्पनी कुन हो? QST training and consultancy. महोत्तरीको यास्मिन नाचको सो कम्पनी उक्त अवार्डबाट सम्मानित भएको। यो सँगै यास्मिनको कम्पनी CSR award प्राप्त गर्ने पहिलो नेपाली स्वामित्वको संस्था बनेको। यस कम्पनीले कतारमा रहेका नेपालीसहित भारत, फिलिपिन्स, श्रीलङ्का, अफ्रिका लगायतका कामदारलाई सशुल्क तथा निशुल्क सिपमूलक र वृद्धि विकास सम्बन्धी तालिमहरू प्रदान गर्दै आएको छ।